दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, यो फोहोरको डुङ्ग्रो हो। यो व्यवस्थापन किन भइराखेको छैन? यहाँको व्यावसायिकहरूले पक्कै पनि नगरपालिकाले गाडी पठाउँछ भन्ने प्रतीक्षा गरिरहनु भएको छ होला, जसको निमित्त खाली ठाउँमा यो फोहोरलाई इकट्ठा गर्नुभएको छ होला। तर नगरपालिका किन मौन भइराखेको छ? जो जहरे बजारमा भिजिट गर्दै गर्दा के साँच्चै सेल्फी खिच्न मन लाग्ला? यदि सेल्फी खिच्यो भने ब्याकग्राउन्डमा यो फोहोरको डुङ्ग्रो देखिनेछ। दर्शकवृन्द, यो फोहोरको डुङ्ग्रोले उहाँलाई स्वागत गर्नेछ। धेरै ठाउँका मान्छेहरू आउने जाने गर्छन्, उनीहरूले नाक बन्द गरेर हिँड्नुपर्ने अवस्था छ। यसको कमजोरी को होला?
अब भनौँ व्यवस्थापनलाई।
व्यवस्थापनलाई भन्नु पर्यो है। अनि व्यवस्थापनले चाहिँ ठेक्का लिने, तर ठेक्का लिए अनुसारको काम नगरिदिने र यसमा चाहिँ नगरपालिका मौन बसिदिने।
व्यवस्थापनले चाहिँ त्यो ठेक्का कि नलिनु थियो, ल्याएपछि गर्नु थियो, गर्दैन भए त हामी जे पो गर्छौँ।
हजुर, गर्नु थियो,
अहिलेसम्म एक महिनासम्म हुँदा पनि फोहोरहरू उठाएन।
हजुर,
यो एकदम मेयर साहबको एकदम ठुलो गल्ती, मैले आफ्नो चाहिँ अनुभव गरेको छु र स्थानीय तहले पनि पहल चाहिँ गर्नुपर्ने हो, अहिलेसम्म गरेन।
ठुलो गल्ती।
अब आजको दिनमा पहल गरेछ कि के गरेछ त्यो हामीलाई थाहा भएन।
हजुर,
पहल चाहिँ गर्नुपर्ने हो, तर नगरपालिकाको अधिकतम चाहिँ यसको घोर भर्सना गर्न चाहन्छु।
राम्रो भेरीगङ्गा हाम्रो भेरीगङ्गा होइन, हाम्रो भेरीगङ्गा फोहोरको दङ्गा भन्ने नाराका सहित हामी भेरीगङ्गा नगरपालिकामा आउन नपरोस्, फोहोरको व्यवस्थापन छिटोभन्दा छिटो गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द नमस्कार, म धनवीर सुनार यति बेला कर्णाली रिपोर्टर्स प्रालीबाट प्रत्यक्ष भेरीगङ्गा- ९ जहरे, त्यो पनि सुन्दर बजार नामकबाट उपस्थित भएको छु। तपाईँलाई म देखाउन चाहन्छु दर्शकवृन्द, ग्राउन्ड लेभलबाट रिपोर्टिङ गर्दै गर्दा दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ जहरे बजार यो चारौँ दिशालाई जोड्ने एउटा जङ्सन हो। दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्डमा यहाँनिर फोहोरलाई व्यवस्थापन गर्ने एउटा ट्र्याक्टर आएको छ। साइन विडम्बनाको कुरा के छ भनेदेखिलाई यो तपाईँलाई म प्रत्यक्ष देखाउन चाहन्छु। तपाईँ हेर्न सक्नुहुन्छ यो जहरे बजार यहाँनिर व्यवसायिक गर्ने व्यक्तिहरूको पसलको अगाडि एउटा यहाँ मध्यपश्चिम यातायातको काउन्टर छ। यहाँनिर चाहिँ फोहोरको डुङ्ग्रोले आज हामीलाई स्वागत गरिरहेको छ। आज सम्बन्धित निकायको ध्यान कहाँ छ? दर्शकवृन्द, यहाँ यति पनि बताइदिउँ तपाईँलाई, यहाँको वडा जनप्रतिनिधि काबा अध्यक्ष ईश्वर पोखरेलज्यू स्वयंको नेतृत्वमा तपाईँ हेर्न सक्नुहुन्छ, उहाँ पछाडि देखिनु भएको छ। उहाँ स्वयंको नेतृत्वमा दर्शकवृन्द आफ्नै पैसा खर्च गरेर भए पनि मैले यो फोहोरलाई व्यवस्थापन गर्छु भनेर चाहिँ उहाँ खटिनु भएको छ। तर यति बेला भने यहाँ नगरपालिकाको ध्यान कहाँ छ? यहाँ व्यवस्थापन समितिको ध्यान कहाँ छ? पक्कै पनि यो बजारलाई व्यवस्थापन गर्ने समिति होला। यहाँ जति पनि व्यावसायिकहरू हुनुहुन्छ उहाँहरूको पनि यो कर्तव्य हुन सक्छ, उहाँहरूले पनि यो भूमिका निभाउनु पर्ने हो। आफ्नो फोहोरलाई कसरी व्यवस्थापन गर्ने, जताभावी फाल्नु भएन। यदि फोहोरलाई व्यवस्थापन गर्न सकिएको छैन भने नगरपालिकासँग गएर गुहार माग्नु पर्ने आज हामीले देख्यौँ। दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ एकदमै बिचल्ली अवस्था छ। म क्यामेरामा अगाडि बढ्न चाहन्छु, तपाईँ हेर्न सक्नुहुन्छ यो फोहोरलाई देखाउनुहोस् प्लिज, यो फोहोरलाई देखाउनुहोस्। यहाँ यो लाजमर्दो कुरा भएन। हाम्रो नगरपालिका किन मौन बसिराखेको छ? यहाँको वडा जनप्रतिनिधि स्वयं खटिनुपर्ने अवस्था किन? आफ्नो पर्सनल व्यक्तिगत पैसाबाट फोहोरलाई व्यवस्थापन गर्नुपर्ने नौबत किन आएको छ? तपाईँ यहाँ देखाउन सक्नुहुन्छ, प्लिज यहाँ आउनुहोस् त। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो फोहोरको डुङ्ग्रो। हामीले छिन्चु बजारको हिँडो भिडियोलाइजेसन गऱ्यौँ। हाम्रो रिपोर्टरकर्ता हाम्रो घनश्याम विकज्यूबाट त्यहाँको फोहोरलाई नियन्त्रण गर्नको निमित्त अपिल गरेका छौँ। यसै गरी आज जहरे बजार, सुन्दर जहरे बजार जसो पनि तपाईँ हेर्न सक्नुहुन्छ, यो जहरे बजारमा भिजिट नगर्ने व्यक्ति कोही पनि छैन होला। सम्पूर्ण जाजरकोट, डोल्पा, रोल्पादेखि लिएर दुनियाँभरिको मान्छे यहाँबाट भिजिट गर्छ। अहिले भर्खरै मात्रामा भनिदिउँ दर्शकवृन्द तपाईँलाई, टिकापुरको अहिले यहाँ विवाह आइराखेको छ। मैले बसलाई देखेँ, यहाँ चौतारामा बसेको छ, ढाका टोपी सिरैमा टलक्क ढलक्क ढल्काएर बसिराखेका छन्। तर ती व्यक्तिले फोहोरलाई देखे भने, यो फोहोरले उनलाई स्वागत गर्यो भने के जहरे बजारको नाम रोशन होला? पक्कै पनि हुँदैन होला। सम्बन्धित निकायको ध्यान गएको होस्। दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ ती टिकापुरबाट आएका व्यक्तिहरू जो जहरे बजारमा भिजिट गर्दै गर्दा के साँच्चै सेल्फी खिच्न मन लाग्ला? यदि सेल्फी खिच्यो भने ब्याकग्राउन्डमा यो फोहोरको डुङ्ग्रो देखिनेछ, कुनै पर्यटकीय स्थल होइन। दर्शकवृन्द यो फोहोरको डुङ्ग्रोले उहाँलाई स्वागत गर्नेछ। हामी एकदमै निन्दा गर्छौँ यो कामलाई, निन्दा गर्छौँ। यहाँको स्थानीयहरू पीडित हुनुहुन्छ, यहाँको व्यावसायिकहरू पीडित हुनुहुन्छ। दर्शकवृन्द यसको जिम्मेवारी लिने कसले? सम्बन्धित निकाय किन मौन भइराखेको छ? तर यसको निकाय छ होला, त्यो निकायप्रति हामी अपिल गर्न चाहन्छौँ। दर्शकवृन्द यो फोहोरको व्यवस्थापनको विषयमा हामी यहाँका स्थानीयहरूसँग पनि केही जानकारी लिनेछौँ। आउनुहोस्, अनि कौन छ स्थानीयहरूलाई सोध्दैछु, स्थानीयहरूलाई ल हुन्छ। दर्शकवृन्द हामी स्थानीयबाट जानकारी लिनेछौँ कस्तो पीडा उहाँले सहिरहनु परेको छ। एकदमै बिहानै बिहानै सुन्दर फुलको सुगन्ध लिनुपर्ने ठाउँमा यो फोहोरको डुङ्ग्रोको दुर्गन्ध लिइरहनु परेको छ। स्वास्थ्यसँग खेलवाड भइरहेको छ। स्थानीयहरूको भनाइ यसप्रति के छ? अङ्कल स्वागत छ हजुरलाई।
हामी यसप्रति विरोध छ हाम्रो।
विरोध छ।
किन भन्दा पहिला पहिला नगरपालिकाले पैसा दिन्थ्यौँ, हामी आएर फाल्थ्यौँ। अहिले नगरपालिकाले छोडिदियो, कहाँ ठेक्का दियो भन्छ, के भन्छ, कता हो के हो, के हामी बुझेकै छैन।
जसै स्थानीयको गुनासो नगरपालिकाले पहिला लिन्थ्यो, लैजान्थ्यो, तर अहिले भने किन मौन बसिरहेको छ? के साँच्चै स्थानीय सरकारको यही जिम्मेवारी हो? नगरपालिकाको यही जिम्मेवारी हो स्थानीयहरूको स्वास्थ्यसँग खेलवाड गर्नु? जहरे बजार गुर्बाकोटदेखि लिएर माथि गुमीदेखि लिएर झिग्नी काठेगारी मेलकुना छिन्चु जोड्ने जङ्सन बजार हो दर्शकवृन्द, अति नै सुन्दर बजार हो, जसको निमित्त यहाँको निवासीहरूले आज खेद गर्नुभएको छ। हाम्रो बजार किन हराभरा भएन, हाम्रो बजार किन सुन्दर भएन, यसको ध्यानाकर्षण किन भएन? दर्शकवृन्द, म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु, हामी गर्मीको महिनामा वैशाखको आज दशमी 30 गते बिहानको समयमा एकदम गर्मी छ, हामी ग्राउन्ड लेभलबाट रिपोर्टिङ गर्दैछौँ। तर चिसो एसीमा बसेर, घुम्ने कुर्सीमा बसेर सायद यो प्रकारको हरकत हेरिरहनु भएको होला। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, यो फोहोरको डुङ्ग्रो हो। यो व्यवस्थापन किन भइराखेको छैन? यहाँको व्यावसायिकहरूले पक्कै पनि नगरपालिकाले गाडी पठाउँछ भन्ने प्रतीक्षा गरिरहनु भएको छ होला, जसको निमित्त खाली ठाउँमा यो फोहोरलाई इकट्ठा गर्नुभएको छ होला। तर नगरपालिका किन मौन भइराखेको छ? हामी यहाँको व्यावसायिकहरूसँगै सोध्नेछौँ। अनि हजुर हो, यहाँ स्वागत छ हजुरलाई। म कर्णाली रिपोर्टर्स प्रालीबाट आज जहरे बजारलाई हाम्रो नगरपालिकाले सुन्दर बनाउनको निम्ति जुन योजना गर्नुपर्ने हो, तर किन मौन भइरहेको छ भन्ने विषय उठाइराखेका छौँ। जहरे बजार जस्तो सुन्दर ठाउँ धेरै मानिसहरू भिजिट गर्छन् हो, धेरै ठाउँका मान्छेहरू आउने जाने गर्छन्, उनीहरूले नाक बन्द गरेर हिँड्नुपर्ने अवस्था छ। यसको कमजोरी को होला?
अब त्यो भनौँ व्यवस्थापनलाई।
व्यवस्थापनलाई भन्नु पर्यो है।
व्यवस्थापनलाई।
अनि व्यवस्थापनले चाहिँ ठेक्का लिने, तर ठेक्का लिए अनुसारको काम नगरिदिने र यसमा चाहिँ नगरपालिका मौन बसिदिने।
व्यवस्थापनले चाहिँ त्यो ठेक्का कि नलिनु थियो, ल्याएपछि गर्नु थियो, गर्दैन भए त हामी जे पो गर्थ्यौँ।
हजुर, गर्नु थियो हो त नि है। अनि नगरपालिकाले पक्कै व्यवस्थापन गर्छ के त्यसको निमित्त तपाईँले पैसा पनि पे गर्नुहुन्छ फोहोर उठाएको बापत?
किन नदिनु?
दिनुहुन्छ है, मन्थली दिनुहुन्छ, दिनुहुन्छ।
दिन्छ, दिन्छ।
जसै पनि तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ आमा हुनुहुन्छ, उहाँको भनाइ छ, उहाँको यो पसल हो, म पसलको नाम पनि भनिदिउँ। जसै पनि म यति बेला जस्मिन पसल कस्मेटिक पसलबाट उपस्थित भएको छु। उहाँको भनाइ छ कि नगरपालिकाले ध्यान दिइराखेको छैन, जसको निमित्त हामीले प्रत्येक महिना पैसा पे गरिरहेका छौँ। यो पैसा कसको खातामा जान्छ? व्यावसायिकहरूले घोर विरोध गरिराख्नु भएको छ। हामी स्वयं पत्रकार मित्रहरूले पनि यसलाई बारम्बार देखाइराखेका छौँ कि जहरे बजार सुन्दर हुनुपर्छ, तर जहरे बजारको यस्तो हालत भयो भने कतै पनि सुन्दर हुँदैन। दर्शकवृन्द, हजुरको केही भनाइ राखिदिनुहोस् त, यो सुन्दर बनाउनु पर्यो। कान्तिपुर इलेक्ट्रोनिक्स तपाईँको धेरै आउँछ। दर्शकवृन्द, यति बेला म भने कान्तिपुर इलेक्ट्रोनिक पसलमा आएको छु। उहाँ यो इलेक्ट्रोनिक पसलको व्यावसायिकसँग हामी सोध्नेछौँ, जहरे बजार जुन अहिले फोहोर र दुर्गन्धमा डुबिरहेको छ, एकदमै लिप्त भएको छ, यो विषयमा चाहिँ उहाँको भनाइ के छ?
नमस्कार, म कान्तिपुर इलेक्ट्रोनिक्स। यो हाम्रो नगरपालिकाले हेर्नुपर्ने फोहोर अहिलेसम्म एक महिनासम्म हुँदा पनि फोहोरहरू उठाएन।
हजुर,
यो एकदम मेयर साहबको एकदम ठुलो गल्ती, मैले आफ्नो चाहिँ अनुभव गरेको छु र स्थानीय तहले पनि पहल चाहिँ गर्नुपर्ने हो, अहिलेसम्म गरेन।
ठुलो गल्ती।
अब आजको दिनमा पहल गरेछ कि के गरेछ त्यो हामीलाई थाहा भएन।
हजुर,
पहल चाहिँ गर्नुपर्ने हो, तर नगरपालिकाको अधिकतम चाहिँ यसको घोर भर्सना गर्न चाहन्छु र नगरपालिकाले आगामी नगरलाई सफा सुग्घर राख्ने एउटा काम गर्नुपर्ने हो, त्यो चाहिँ नगरपालिकाले गरेको छैन।
गरेको छैन।
नगरपालिकाले जसरी पनि जिम्मेवारीबाट पन्छिनु चाहिँ हुँदैन।
दर्शकवृन्द, तपाईँ सुन्न सक्नुहुन्छ, यति बेला हाम्रो कान्तिपुर इलेक्ट्रोनिक्सको व्यावसायिक हुनुहुन्छ, पसलको साउजी हुनुहुन्छ, उहाँको भनाइ छ र नगरपालिकाको हामी घोर भर्सना गर्छौँ भनेर भन्नुभयो। उहाँको पसल हो। दर्शकवृन्द, उहाँ व्यावसायिक गर्नुहुन्छ, उहाँको पसलमा सायद हुनसक्छ कस्टमर आउँदैन होला, कारण यो फोहोरको डुङ्ग्रो देखेर गनाउँछ, बस्न सकिँदैन। दर्शकवृन्द, एउटा भनाइ छ, झिँगाको पछि लाग्यो भने फोहोरको डुङ्ग्रोतर्फ लैजान्छ, मौरीको पछि लाग्ने हो भने सुवासनाको पछि लैजान्छ। आज स्थानीय सरकार, नगरपालिका, यहाँको मेयर उपमेयर कसको पछि लाग्नु भएको छ? काहीँ तपाईँ झिङ्गाको पछि त लाग्नु भएको छैन। आफ्नो बजारलाई सफा सुथरो बनाउनमा तपाईँको ठुलो हात हुनेछ। हामी आग्रह गर्दछौँ, तपाईँहरूको ठुलो योगदान भएको छ भने हामी बारम्बार हामी स्वयं पत्रकार मित्र र यहाँको व्यावसायिक हामी दिन प्रतिदिन आवाज उठाइरहेका छौँ। यो आवाज बुलन्द हुनेछ, कहिले पनि आवाज चुप बस्ने छैन।
नमस्कार। राम्रो भेरीगङ्गा हाम्रो भेरीगङ्गा होइन, हाम्रो भेरीगङ्गा फोहोरको दङ्गा भन्ने नाराका सहित हामी भेरीगङ्गा नगरपालिकामा आउन नपरोस्, फोहोरको व्यवस्थापन छिटोभन्दा छिटो गरिदिनु होला। धन्यवाद।
एकछिन एकछिन, हजुरको शुभ नाम?
मेरो नाम कविता केसी, म कान्तिपुर इलेक्ट्रोनिक्सको प्रोपराइटर।
हाम्रो
दर्शकबिन, कान्तिपुर इलेक्ट्रोनिक्सको प्रोप्राइटर के केसी भन्नुभयो, कविता केसीको भनाइ छ, हामी झोला झम्ती लिएर आउनु नपरोस्, तामझाम उठाएर आउनु नपरोस्।
कविता केसी।
यही जनताले बनाएको सरकार हो, यही जनताले के गर्छ जनताको हातमा हुन्छ भन्ने कुरा के आजका यी जनप्रतिनिधि, स्थानीय सरकार, नगरपालिका बुझ्नु भएको छैन र? जनता जनार्दन भन्दा ठुलो कोही छैन। जनता जनार्दनलाई स्वास्थ्यमा खेलवाड हुनु हुँदैन, शिक्षामा खेलवाड हुनु हुँदैन भन्ने प्रत्येक जनता जनार्दनको भनाइ छ। Thank you so much.
Thank you.
दर्शकबिन, यति बेला फेरि हामी यहाँको अटो व्यावसायिकहरू, अटो चालक प्रतिको पनि भनाइ लिनेछौँ, किनकि उहाँको यो कमाइ गरी खाने थलो हो। दर्शकबिन, आफ्नो परिवारलाई पालन पोषणको निमित्त दिन रात एक गर्नुभएको छ, उहाँ दिनभरि यहाँ बस्नुहुन्छ र आफ्नो ड्युटीलाई गर्नुभएको छ। जहरे टु छिन्चु उहाँहरूले अटो चलाइराख्नु भएको छ। हामी उहाँको भनाइ सुन्नेछौँ। यो दिनभरिको यहाँ बसाइमा उहाँलाई यहाँको फोहोरले कति प्रभावित पारेको छ हामी उहाँबाट सुन्नेछौँ। धन्यवाद हजुरलाई।
नमस्कार, मेरो नाम चन्द्रबहादुर बुढा मगर हो। यतादित भएको छ यहाँको फोहोरले गर्दा हामीलाई दुर्गन्धित बनाएको छ, झाडा पखाला फैलेला जस्तो भइरहेको छ।
हजुर
अनि हामीलाई धेरै असहज भइरहेछ। यो लगभग भइसक्यो 2-3 महिना भइसक्यो। के हो, स्थानीय सरकारले व्यवस्था गर्न सकेको होइन कि के हो कारण? खै पैसा लिने बेला हामीलेबाट पैसा लिइरहेछ, महिनाको महिनाको लिइरहन्छ, अनि व्यवस्था गर्न सकेको छैन।
हजुर हजुर।
के कारणले, के कति कारणले यो सरकारी स्थानीय सरकारलाई ध्यान आकर्षण होस् भन्दै म यति भन्न चाहन्छु। हवस् त, धन्यवाद।
दर्शकबिन, हाम्रो अटो व्यावसायिक हाम्रो मित्रको भनाइ छ कि झाडा पखाला लाग्ने अवस्था आइसक्यो। तपाईँलाई म पोइन्ट आउट गरिदिउँ, यसलाई नोट गर्नुहोला। हाम्रो देशमा शिक्षा र स्वास्थ्य यति व्यापक भएको छैन। स्वास्थ्य जस्तो क्षेत्रमा व्यापक नभएको ठाउँमा यस्तो फोहोरले स्वागत गरिरहेको छ भने झाडा पखाला लाग्ने भनेको 101% हुन्छ। यसलाई निवारण स्थानीय सरकारले, नगरपालिकाले कसरी गर्दैछ, हामी अरूको पनि भनाइ लिनेछौँ। गाना बन्द गर्नुहोस् एकछिन प्लिज, एकछिन गाना बन्द गर्नुहोस् है। हाम्रो सवारीबाट पनि हामीले बुझ्नेछौँ। अहिले जहरे बजारमा धेरै फोहोर छ, व्यवस्थापन भएको छैन अङ्कल। धेरै दिनदेखिबाट हामीले यसको दुर्गन्ध सहिरहेका छौँ। अलि सहर भन्ने बित्तिकै त अलि हराभरा सुन्दर हुनुपर्ने बहिनी होइन, तर किन व्यवस्थापन भएन यसको विषयमा तपाईँको भनाइ केही छ? के भन्न चाहनुहुन्छ? राम्रो बनाइदिनुहोस् भन्न चाहनुहुन्छ कि नगरपालिकालाई?
अब त्यस्तो कुरा सबहरू राम्रै भयो राम्रो।
हो, राम्रै भए राम्रो है। जसो पनि हाम्रो अटो व्यावसायिक मित्र हुनुहुन्छ, दिनौँ यहीँ बसिरहनुहुन्छ, उहाँले यहीँ अटो चालक हुनुहुन्छ र अटो व्यावसायिक हुनुहुन्छ, आफ्नो जीविका पार्जन गर्नको निमित्त दिन रात यहाँ खटिनु भएको छ। उहाँको भनाइ सुन्नेछौँ। फोहोरले तपाईँलाई कतिको सताएको छ?
धेरै समस्या छ। यो फोहोर चाहिँ अब व्यवस्थापन गर्दै हुन्थ्यो भन्ने हो।
हजुर, जसो पनि तपाईँ हामी प्रत्येकले सुनिसकेका छौँ, यो फोहोरलाई व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने भनाइ छ, तर व्यवस्थापन भएन। यसको हामी घोर भर्सना गर्छौँ भन्ने यहाँको स्थानीय अटो चालक, अटो व्यावसायिक, यहाँका जति पनि व्यावसायिक मित्रहरू हुनुहुन्छ प्रत्येकको भनाइ यही छ। जसोबिन यति बेला म मुस्कान इलेक्ट्रोनिक्स पसलमा आइसकेको छु र यसको लगतै सटेको पसल छ लेखफर्सा, त्यही हो
लेखुर्सा खाजा घर।
लेखफर्सा खाजाघरको यहाँको हाम्रो दिदी हुनुहुन्छ, अति नै प्यारो दिदी हुनुहुन्छ र हामी उहाँबाट पनि केही ओपिनियन लिनेछौँ। अहिले जहरे बजार दाजु, जहरे बजारमा अहिले जुन फोहोर व्यवस्थापन भएन यसको विषयमा तपाईँको भनाइ के छ? व्यवस्थापन हुनुपर्ने हो कि होइन?
व्यवस्थापन हुनुपर्ने हो।
लापरवाही हो कि होइन?
यो बजार व्यवस्थापन समितिको लापरवाही हो एकदम।
लापरवाही हो है। दशबिन बजार व्यवस्थापन समितिको लापरवाही जहाँसम्म भन्ने आएको छ। दिदी स्वागत छ हजुरलाई हाम्रो कर्णाली रिपोर्टर्स प्रणालीमा। हामी तपाईँसँग केही यहाँको बजारको विषयमा केही दुई चारवटा कुरा गर्नेछौँ।
बलबहादुर ओली।
बलबहादुर ओली हुनुहुन्छ? बलबहादुर ओलीज्यू अहिले कहाँ हुनुहुन्छ? उहाँ भेट्न सक्नुहुन्छ?
घरमा होला।
घरमा हुनुहुन्छ। दशबिन एकदमै घोर विरोध गरिरहनु भएको छ यहाँको स्थानीय लगायत यहाँको व्यावसायिकहरूले बारम्बार यही भनिरहनु भएको छ कि यो लापरवाही भयो, ठुलो यहाँनिर चाहिँ घोटाला नै भन्नुभएको छ। दशबिन यो बजार व्यवस्थापन गर्ने समिति त होला त, कतिपयले भनिराख्नु भएको छ कि हाम्रो बलबहादुरजी उहाँको नाम हो, उहाँको पनि कमजोरी छ, यो बजारलाई व्यवस्थापन किन गर्न सकिएन? बजार व्यवस्थापन त गरियो तर फोहोरलाई किन व्यवस्थापन गर्न सकेन? यसको पूर्ण रूपले कार्यान्वयन भएको होस् भनी हामी बारम्बार यही घोषणा गर्न चाहन्छौँ। बजार व्यवस्थापन समितिलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँ छिटोभन्दा छिटो यो फोहोरलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ? स्थानीय तहको सरकार कहाँ जाने कि, वडा कार्यालय जाने कि, जनप्रतिनिधिहरू कहाँ जाने कि, मेयर उपमेयर कहाँ भेट्ने कि, नगरपालिका जाने कि, यहाँको स्वयं व्यावसायिकहरूप्रतिसँग भेट्ने कि? तपाईँले केही पहल चाल्नु भएको छ? यदि पहल चाल्नु भएको छैन भने तत्कालीन पहल चाल्नु भएको होस् भनी हामी आग्रह गर्न चाहन्छौँ। जसरी हामी यहाँको व्यावसायिक एकजना अर्को मित्र हुनुहुन्छ, शङ्कर इलेक्ट्रोनिक्स मर्मत पसल, हामी उहाँबाट सुन्नेछौँ, उहाँको भनाइ राख्नेछौँ कि अहिले जहरे बजारमा जुन फोहोरलाई व्यवस्थापन गर्न सकिएको छैन, म देखाउन चाहन्छु, दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो फोहोरको डुङ्ग्रोमा बस्दै गर्दा मलाई साह्रै गनाएको छ, तर मजा किन आएको छ भन्दा थाहा छ, नगरपालिकाको यहाँको बजार व्यवस्थापन गर्ने समितिको लापरवाही भएको कारणले गर्दा मलाई साह्रै मजा आएको छ। किनकि म आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो सहरलाई यसरी दुर्गन्धित छ भनेर देखाउन चाहन्न, तर मेरो मोटिभ चाहिँ यही रहनेछ, सधैँ हाम्रो देश, हाम्रो नेपाल गुलाम नभएको देश, एकदमै फोहोरबाट वञ्चित भएको देश भनी म बारम्बार आवाज उठाउने गर्छु। तर आज म एकदमै विवश भएको छु। हाम्रो मित्रबाट हामी सुन्नेछौँ उहाँको भनाइ के छ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
हजुरको भनाइ के छ भन्नुहोस्, भन्नु, होइन भन्नुहोस्, भन्नुपर्छ, हामी भन्नुपर्छ।
एकछिन के भन्नुपर्ने?
यो फोहोर व्यवस्थापन भएन,
फोहोर व्यवस्थापन भएन, यहाँको लापरवाही हो।
लापरवाही हो। यो कसको जिम्मेवारी हुन सक्छ?
हजुर, अब यो चाहिँ तपाईँको नगरपालिकाको।
नगरपालिका।
हजुर,
आज यहाँ वाडा जनप्रतिनिधि स्वयं खटिएर फोहोर उठाउँदै हुनुहुन्छ। उहाँले भन्नुभएको छ मेरो पर्सनल खर्चबाट म गर्दैछु, नगरलाई हेरेन भन्नुभएको छ। तपाईँ व्यावसायिक भएको नाताले तपाईँहरूको जिम्मेवारी बन्छ कि बन्दैन यो विषयमा?
बन्ने हो।
बन्ने हो। दर्शकवृन्द, हाम्रो शङ्कर इलेक्ट्रोनिक मर्मत पसलले भन्दै हुनुहुन्छ यहाँको व्यवस्थापन हाम्रो पनि जिम्मेवारी बन्छ भन्नुभएको छ। हाम्रो पसलमा भिजिट गर्न आउनुभएको सायद कस्टमर हुनुहुन्छ होला, हामी उहाँबाट पनि सुनौँ उहाँको भनाइ के छ। तपाईँको भनाइ राख्न सक्नुहुन्छ।
त्यही नै हो, फोहोर व्यवस्थापन भएको छैन, धेरै 6 महिनादेखि आएको छैन नगरपालिकाबाट गाडी।
हजुर,
यसरी गनाइरहेको छ, लतपर भइरहेको छ, मान्छे बिमारी परिरहेको छ, त्यही नै हो।
हजुर। दर्शकवृन्द, सबैको भनाइ छ कि फोहोर व्यवस्थापन भएको छैन, एकदमै फोहोरको डुङ्ग्रो गनाइरहेको छ, यहाँ बस्न सकिँदैन, हाम्रो हालात खराब भइसकेको छ, तर नगरपालिका भने मौन छ।